छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक केन्द्रमै रहेर बहस र चर्चा गर्नेछौँ र भर्खरै मात्र हिउँदे अधिवेशन अर्थात् यसलाई विधेयक अधिवेशन पनि भनिन्छ, अन्त्य गरिएको छ। संसदभित्र देखिएका मतभेदहरू र विवादहरूलाई ठेक्न नसकिसकेपछि सरकारले चाँडै प्रतिनिधि सभाको यो विधेयक अधिवेशनलाई अन्त्य गरेको भन्ने खालका विषयहरू पनि आएका छन् र पछिल्लो समय 2079 साल पुस 10 गतेदेखि आजसम्म आइपुग्दाखेरिका सरकारका उथलपुथलहरू र सरकार निर्माण हुने र सरकार बन्ने ढल्ने जुन एउटा सिलसिलेवार प्रक्रियाहरू चल्यो, समीकरण बदलिने एउटा सिलसिलेवार अवस्था चाहिँ चल्यो र यसले मुलुकलाई कहिल्यै पनि स्थिर अर्थात् स्थायित्व दिन सकेन। पटक पटक सरकारको फेरबदलले गर्दाखेरि मुलुक झन अनिर्णित बन्दै गएको आजको यो विडम्बना छ। सङ्घीयतामा मुलुक अभ्यस्त रहिरहँदाखेरि 2072 साल संविधान जारी भयो, त्यस पछाडिका 8 वर्षहरू त्यसै गरी विस्तृत शान्ति सम्झौताका आजका 17 वर्षसम्म पनि मुलुकले निकास पाउन सकिरहेको छैन, गति पाउन सकिरहेको छैन। 2046 सालदेखि आजसम्मको परिवर्तनलाई हेर्ने हो भने पटक पटक अवस्था परिवर्तन भएको छ, व्यवस्था परिवर्तन भएको छ, तर जनताको अवस्था उस्तै छ। वैदेशिक जाने दर बढेको छ, ऋण थपिँदैछ, फेरि त्यही ऋण तिर्नका लागि अझ ऋण निकाल्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ। यसरी देशको अवस्था कहाँ पुग्दछ भन्ने लगायतका फेरिफेरीमा कुराकानी गर्न संसदका सधैँका प्रतिपक्षी र पटक पटक सदनमा आवाज उठाइरहने सांसद, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत, धन्यवाद।
सधैँका प्रतिपक्षी प्रेम सुवाल जहिले पनि सदनमा रहेको प्रस्तुति, ती प्रस्तुति कतिका इम्प्लिमेन्टेसन हुन्छन्, ती कार्यान्वयन हुन्छन् कि हुँदैनन्, बोल्नका लागि मात्र बोल्ने हो कि के हो? यो दृश्य चाहिँ तपाईँलाई हामीले पटक पटक हेरिरहेका हुन्छौँ र तपाईँका धेरै विषयहरू चाहिँ सदनमा आउँछन्, कार्यान्वयन हुन्छन् कि प्रक्रिया मात्रै हो त्यो? यतिबाट सुरुवात गरौँ।
यो जनताको आवाज हो, देशको आवाज हो। यो त हामीले श्वास फेरे जस्तै हो, श्वास फेरिरहनुपर्छ। जनताको र देशको विषय पनि सरकारमा गएकाहरूलाई त्यो भनिरहनुपर्छ। अब अहिलेसम्म जनताले सरकारलाई फुलले मात्र हानिरहेको हो, ए सरकार जनताको पीडा हेर्नु होला भनेर। हामी पनि जनताकै त्यो आवाजलाई बोलिरहेका हौँ। अब यो संसदमा अभिलेख छ हामीले बोलेको विषय। यदि सरकार संसदप्रति जवाफदेही र संसद जनताप्रति जवाफदेही हो भने हामीले जनताका विषय, देशको विषय जुन बोल्यौँ त्यो कार्यान्वयन गरेर देखाउनु जरुरी छ। अब अहिलेसम्म यो 35 वर्ष भयो बहुदल र गणतन्त्र, यसो हेर्दा संसदमा सरकारमा गएकाहरू र संसदमा बहुमत प्राप्त गरेका दलहरूको काम हेर्दा हामीले सुन्ने गरेका छौँ नि, कुकुरको
टाउको, खसीको टाउको देखाउने, कुकुरको मासु बेच्ने।
होइन खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने, त्यो भइरहेको जनताले अनुभव गरेका छन्।
तपाईँ त पटक पटक संसदमा पुग्नु भएको छ, लामो समय जनताले तपाईँलाई माया पनि गर्नुभएको छ। ती अतीतहरूलाई पल्टाएर हेर्दाखेरि, तपाईँले संसदमा बोलेका कैयन कुराहरूलाई यसो पल्टाएर हेर्दाखेरि केही परिवर्तन हुँदै गएको अर्थात् चाहिँ त्यो कार्यान्वयन हुँदै गएको पाउनुहुन्छ कि त्यो रटान मात्रै हो वा यो त्यत्तिकै रहेछ, व्यर्थ रहेछ भन्ने खालको अनुभूति हुन्छ?
छैन, व्यर्थ छैन, हामी निराश पनि छैनौँ। हामीले उठाएको देश र जनताको विषय भएको हुनाले जस्तो हामीले युवालाई स्वदेशमा रोजगारी दिनु पर्यो, विद्यालय शिक्षा निःशुल्क र अनिवार्य हुनु पर्यो, विश्वविद्यालय शिक्षा निःशुल्क हुनु पर्यो र यो स्वास्थ्य उपचार निःशुल्क हुनु पर्यो। यो विषय त कहिले यो पुरानो पनि हुँदैन। यो विषय हामीले उठाएका छौँ र यो अभिलेख छ।
यो कार्यान्वयन नहुँदाखेरि चाहिँ पछुतो हुन्छ कि हुँदैन मनमा?
हुँदैन। हामीले सत्य कुरा बोलेको हुनाले, जस्तो हाम्रो सीमा अतिक्रमण भइरहेको छ, अब लिम्पियाडोरा नेपालको नक्सामा छ, त्यहाँ सरकारको उपस्थिति छैन। अब सीमा नक्सा माओवादी गृहयुद्धको बेलामा भारतसँग सीमा नक्सा तयार गरिएको रहेछ।
हो।
त्यसबेला हाम्रो अमिनलाई माओवादीले यता नेपालमा बसेर नापी गर्न नदिने भनेपछि हाम्रो अमिन इन्डियामा गएर इन्डियाबाट नापी गर्दा हाम्रो जमिन इन्डियाले भारतमा पर्ने गरी नक्साङ्कन गर्यो। त्यो अहिले भारतीय एसएसबीको गुगलमा राखिएको छ। त्यो नक्सा खारेज हुनुपर्छ, किन त्यो गुगलमा हाम्रो नेपाली भूमि भारतमा पर्ने गरी बनाइएको छ र सिमानाका चौकी उडाइयो त्यस बेला। त्यसपछि भारतको एसएसबी नेपालतर्फ बढ्यो। यो सबै करेक्सन हुनुपर्छ। र यदि जनताको क्रान्तिबाट सरकार आयो भने यस्ता अपराध गर्नेहरूमाथि सबैमाथि कारवाही हुन्छ,
सदन भनेको त जनताका आवाजहरू मुखरित गर्ने एउटा थलो हो, त्यहाँ धेरै विषयहरू उठ्छन्, ती एउटा टोकरीमा गएर थुप्रिन्छन् कि एक एकवटा गर्दै झिक्दै कार्यान्वयन पनि हुँदै जान्छन्?
हुनुपर्ने कार्यान्वयन। तर अहिलेसम्म सरकारमा गएकाहरूलाई अब नेपाली जनताको भरभन्दा पनि अब विदेशीहरूबाट, जस्तो अस्ति सरकार काङ्ग्रेस र माओवादीको थियो, एमाले र माओवादीको बन्यो, त्यो बन्नुभन्दा 3 महिना अगाडि युगान्डा भन्ने देशमा भारतको विदेश मन्त्री एस जयशङ्कर र नेपालको प्रधानमन्त्री पुष्पकमलजीको त्यहाँ भेट भयो।
हो।
त्यहाँ भेट भएपछि अब नेपालमा समीकरण बदल्ने भन्ने सल्लाह भयो अरे, त्यही अनुसार यहाँ भयो भनेपछि नेपाली जनताको भर लिएको छैन यो सरकारमा जानेहरूले। हामीलाई विदेशीले सरकार बनाइदिन्छ भनेर यिनीहरू गठन पुनर्गठन आलो पालो सरकारमा जाने यो भइरहेको।
कसको कसको हात देखिन्छ? पहिला पनि यस्तै यस्तै विषयहरू आउँथे, पहिला परोक्ष रूपमा चाहिँ त्यो दबाब देखिन्थ्यो भित्री रूपमा, अहिले त प्रत्यक्ष रूपमा पनि बाहिरै आउने गरी चाहिँ यस्ता दबाबहरू, यस्ता समीकरण बदलावका कुराहरू, स्वयं प्रधानमन्त्रीले त कुनै एउटा व्यापारीकै नाम लिएर पनि बोल्नुभएको विषयहरू होइन, यस्ता धेरै विषयहरू चाहिँ आउने गर्दछन्। तर कुन कुन देशले, कुन कुन राष्ट्रले, अर्थात् विदेशी दलाल भन्छन् राजनैतिक भाषामा, कस कसले चाहिँ रोल प्ले गर्दो रहेछ यो देशमा, नेपालमा?
अब विदेशी दलाल भनेको आफ्नो देशको हितभन्दा विदेशको हित चाहनेहरूलाई विदेशी दलाल भन्छ। जस्तो पुष्पकमल दाहालजी भारत जानुभयो, फुकोट कर्णाली दिनुभयो। हामीले नेपाली जनताले कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, सेती यो सबै सन्धि सम्झौताको विरोध भइरहँदा अब भारत गएर फुकोट कर्णाली दिनुभयो भनेपछि आफ्नो देशको नदी नाला जलविद्युत सबै भारतलाई दिइसकेपछि भोलि हामीलाई केही पनि हुँदैन, त्यसकारण दिन नहुने हो। र यसरी नेपालको हितभन्दा पनि विदेशको हित हेर्नेहरूलाई विदेशी दलाल भन्छ।
कुन कुन देशको हस्तक्षेप हुन्छ हाम्रो सरकारमा, पार्लियामेन्टमा, देशमा, कस कसले चाहिँ हस्तक्षेप गरिरहेका छन्?
प्राकृतिक स्रोतमा, जलस्रोतमा त इन्डियाकै छ हस्तक्षेप र इन्डियालाई खुसी बनाउन सरकारमा जानेहरूले, जस्तो पञ्चायतकालमा टनकपुर बाँध बनाइयो भारतले एकतर्फी रूपमा, त्यसलाई बहुदल आएपछि कानुनी बनाउनको निम्ति गिरिजाप्रसाद कोइराला भारत जानुभयो, त्यहाँ टनकपुर समझदारी गरेर आउनुभयो। त्यहाँ नेपालको महाकालीको पूर्वतिरको अलिकति जग्गा भारतलाई दिएर साटासाट गर्ने भन्ने कुरा थियो। त्यसमा नेपाली जनताको विरोध भयो। त्यसबेला एमाले पनि देशघाती गिरिजा हैजाले लैजा भनेर संसद र सडकमा नारा लगाएको थियो। पछि एमाले सिँगै महाकाली नदी भारतलाई दिइदियो महाकाली सन्धिको नाउँमा। त्यसकारण नेपालको हितभन्दा पनि भारतको हित हेर्नेहरूलाई हामीले नेपाली देशभक्त भन्न मिल्दैन।
छिमेकीको हिजोदेखिकै निरन्तरता मान्न सकिन्छ यो हस्तक्षेपलाई, वा चाहिँ पछिल्लो समय अलिक बढेको हो?
छ त यो हाम्रो हरियो वन नेपालको धन, तस्करको धन भएर राम्रो राम्रो काठ, सालको काठ सबै इन्डिया गयो। हाम्रो चुरे दोहन भइरहेको छ, गिटी ढुङ्गा बालुवा सबै इन्डिया गइरहेको छ, अहिले पनि गइरहेको छ। अब अस्ति निर्माणमुखी सामग्री विधेयक भनेर पारित गर्यो, त्यसमा पनि त्यो कानुनी रूपमै चुरे दोहन गर्ने गरी त्यो कानुन बनाएको हो, सबै भारत लाने गरी। त्यसकारण हाम्रो अब चुरे दोहन भएपछि तराई मरुभूमि हुन्छ, तराई मरुभूमि भएपछि त्यहाँका मान्छे के गर्ने, हाम्रो त अन्नको भण्डार हो, पहाड हिमाललाई पनि अप्ठ्यारो पर्छ। यस्ता विषय
यसको मतलब भारतको मात्रै हस्तक्षेप बढी छ नेपालमा अन्य देशको तुलनामा,
नेपालमा पश्चिमी देशहरूको पनि छ, जस्तो एमसिसी सम्झौता, त्यहाँ के लेखा छ एमसिसीमा, अमेरिकी कानुन र नीति पालना गर्नु भनेर लेखा छ। नेपालमा अमेरिकी कानुन र नीति किन पालना गर्ने?
इन्डो पेसिफिक स्ट्राटेजीको परियोजना।
त्यही हो, त्यो सैन्य मोर्चाको अङ्ग हो त्यो आइपिएस भनेको, इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकाको।
यहाँका दलहरू देखिन्छन्, को पश्चिमा, को दक्षिणपन्थी, को उत्तरपन्थी भनेर त्यो प्रष्ट त्यो चित्र देखिन्छ, खाका देखिन्छ।
अब एमसिसी पास हुँदा एमाले सडकमा नारा लगाउँदै थियो, एमाले अब काङ्ग्रेस र माओवादी मिलेर अरू पार्टीहरू मिलेर पास गरिदियो, हामीले विपक्षमा मत दियौँ। यसको अर्थ अब यो एमसिसीको हामीले हेर्ने हो भने बाबुराम भट्टराईले सुरु गर्नुभएको रहेछ, त्यसपछिका सबै प्रधानमन्त्रीहरूले त्यसलाई अगाडि बढाएको देखियो। भनेपछि अहिलेसम्म प्रधानमन्त्री भएकाहरू कोही चोखो भएन यसमा। अब पहिला प्रधानमन्त्रीमा सही नगरे पनि पछि संसदमा बसेर सही गरिदिए, यो भयो। अर्को अब यो महाकाली सन्धि अनि यो अब सुगौली सन्धिदेखि नै भन्नुहोस् न, सुगौली सन्धिदेखि हाम्रो भूमि भारतलाई दिनको निम्ति यहाँको प्रतिनिधि गएका गजराज मिश्र र चन्द्रशेखर उपाध्यायहरूले भारतमा जग्गा जमिन लिएर नेपालको क्षेत्रफल घटाइदियो। भनेपछि सुगौली सन्धिमा पनि देशघात भयो। त्यसबेला यो सुगौली सन्धिपछि हाम्रो नेपाली युवालाई गोर्खा भर्ती भनेर भाडाको सिपाही बनाउन पठाइयो र त्यसबापत राणा प्रधानमन्त्रीहरूले बेलायतबाट करोडौँ पाउन्ड लिएर भारत र बेलायतमा जग्गा जमिन जोडेको रहेछ। त्यसकारण अहिले जुन सम्पत्ति छानबिन गर्नुपर्ने कुरा आएको छ, सुगौली सन्धिदेखि त्यो पुर्खाका को को हुन्, सुगौली सन्धि, त्यसपछि गोर्खा भर्ती पठाउने, त्यसपछि पञ्चायतकाल, राणाकाल र अहिलेसम्मका यो बहुदल यताका सबैको सम्पत्ति छानबिन भएपछि अनि मात्रै सत्य तथ्य पत्ता लाग्छ।
यो विधेयक अधिवेशन भनिन्थ्यो हिउँदे अधिवेशनलाई। मलाई लाग्छ 2079 पुस 10 गतेदेखि आजसम्म आइपुग्दाखेरि त प्रधानमन्त्रीको भाषामा निकै उथलपुथल भयो समीकरण। यो तेस्रो पटकको नयाँ समीकरण बनेर अहिले सत्तामा छन्। यो अधिवेशनको यो पेरिफेरीको कुरा गर्दाखेरि तपाईँले धेरै कुरा त्यहाँ उठाउनु पनि भएको छ, त्यतातिर धेरै नजाउँ। तर तिनवटा मात्रै विधेयक पारित भएछ भन्दा संसदको यो अधिवेशनले दिएको आउटपुट जो छ यो सन्तोषजनक हो।
यसले देश र जनताको हितको विधेयक पास गर्न सकेन। जस्तो मैले भने यसमा एउटा विधेयक यो सम्पत्ति शुद्धिकरणको पास भएको थियो, त्यसमा स्रोत नखुलेको सम्पत्ति अलिकति कर तिरेपछि वैध हुन्छ भनेर लेखाएको छ। यो त चोरसँग सरकारले भागबन्डा गरेको हो, त्यस्तो गर्न मिल्दैन, हामीले यसको विपक्षमा मत दियौँ। अर्को एउटा विधेयक खाद्य स्वच्छता छ। हेर्नुहोस्, दाल चामल तरकारी सबै भारतबाट विषादी भएको आउँछ, हाम्रो चुलो चुलोमा विषादी, यो रोक्ने त्यो खाद्य स्वच्छता विधेयकमा छैन। त्यसपछि अब एउटा सन्धि पनि पास भयो, यो सौर्य गठबन्धन सन्धि भन्ने, त्यसमा के लेखा छ, अब सौर्य इनर्जी ऊर्जा उत्पादन गर्नु पर्यो भने नेपालले यसको हेडक्वार्टर भारतमा छ, सौर्य गठबन्धनको भारतसँग स्वीकृति लिनुपर्ने। योभन्दा अगाडि एउटा विधेयक पास भयो विद्युत ग्रिड सम्बन्धी, सार्क स्तरीय विद्युत ग्रिडको हेडक्वार्टर पनि इन्डियामा राख्ने र बिजुलीको अन अफ गर्ने स्विच दिल्लीमा रहने। अब हामीले बिजुली बाल्न पाउने कि नपाउने भन्ने त्यो विधेयक अनुसार इन्डियामा रहने भयो, सौर्य ऊर्जाको पनि इन्डियामा रहने भयो। यस्ता विधेयकहरू, यस्ता सम्झौताहरू पास गरेर यो संसदले पास गर्यो, दुई तिनवटा पास गर्यो भन्छ, त्यो पनि देश र जनताको हितमा पास नभएको हुनाले हामीले विपक्षमा मत दियौँ। र अस्ति
तर सभामुखले चाहिँ त्यही आसनमा बसेर भन्दै हुनुहुन्थ्यो अन्तिम दिनको त्यो संसद अधिवेशन, यो हिउँदे अधिवेशन अन्तिम दिन जहाँ चाहिँ बन्द हुँदै थियो त्यसै दिन पनि सर्वसम्मतबाट विधेयकहरू पारित भयो भन्दै गर्दा तपाईँको त्यहाँसम्म पनि अब्जेक्सन थियो।
त्यो सर्वसम्मतमा थिएन। त्यहाँ पारित गरियो, अनुमोदन गरियो, स्वीकृत गरियो भनेर उल्लेख हो। अनि हामीले सभामुखजीलाई सम्झायौँ, यो स्वीकृत गरियो, अनुमोदन गरियो, पारित गरियो, बहुमतबाट हो कि सर्वसम्मत हो? हामीले विपक्षमा मत दिएको हुनाले त्यहाँ बहुमतबाट भन्ने उल्लेख हुनुपर्ने, तर पारित गरियो, स्वीकृत गरियो, अनुमोदन गरियो भने बहुमत कि सर्वसम्मत भन्ने उल्लेख नहुँदा हामीले आपत्ति जनाएका थियौँ।
यसको मतलब संसद चाहिँ पेलेर हिँड्ने रणनीति, अर्थात् त्यो शक्ति कम हुँदाखेरि, समूह कम हुँदाखेरि त्यसलाई हेर्ने दृष्टिकोण अलिक फरक हुँदो रहेछ यो व्यवस्थामा, संसदीय व्यवस्थामा पनि।
त्यो त प्रजातन्त्र विपरीत हो। प्रजातन्त्रमा त्यो बगैँचामा सबै रङ्गका सबै जातका फुलहरू फुल्न पाउँछ। त्यहाँ एउटै मात्र रङ्गको एउटै जातको किन नहोस् त्यो फुल फुल्न पाउँछ त्यहाँ। अब यदि एउटा यो रङ्ग नमिलेको एउटा मात्र फुल छ भनेर त्यसलाई हामीले फालिदियौँ भने त्यही राम्रो फुल हुनसक्छ, त्यही बासनादार हुनसक्छ। त्यसकारण सभामुखज्यूलाई हामीले संसदको अभिभावकको रूपमा भूमिका निर्वाह गर्ने एकदम तटस्थ। हामीले त सभामुखज्यूलाई मन्त्रीसँग नभेट्ने, मन्त्रीसँग बजेट नलिने, आफ्नो कार्यकर्ताहरूसँग नभेट्ने, पार्टीका आफ्नो संसदको अफिसमा तटस्थता भनेको त्यो हो। र प्रधानमन्त्री मन्त्रीहरूसँग पनि भेटघाट, प्रधानमन्त्री मन्त्रीले भेट्न आउनुपर्छ चाहियो भने के गर्ने हो भनेर। अब बालुवाटार गएर भेट्ने त्यो चाहिँ सभामुखको तटस्थता होइन, त्यो त सरकारको पक्षको जस्तो हुन्छ। त्यस्तो नगरौँ। र हामीले भेरी अस्पतालमा बिमाका बिरामीले औषधि पाएन त्यहाँ र बाहिर फार्मेसीमा धेरै भिड लाग्यो भनेर बोल्यौँ अस्ति। यो कहिलेको कुरा भन्नुभयो? यो त धेरै अगाडिदेखि अहिलेसम्म छ। अनि त्यसलाई माइक बन्द गरिदिनु भयो सभामुखजीले। त्यसो नगरिदिनु हुन हामीले आग्रह गरेका छौँ। जनताको विषय, देशको विषय त संसदमा राख्न पाउनु पर्यो। जनताको दुःख संसदमा नबोले, अब संसदमै बोल्न नपाए जस्तो हो। 17 साल पुस 1 गते कु भयो भनिन्छ होइन, माघ अनि सङ्कटकालमा संसद विघटन भयो 58-59 सालमा सङ्कटकाल थियो, संसद विघटन, शेरबहादुर देउवा प्रधानमन्त्री, त्यो पनि एक प्रकारको कु नै थियो। माघ 19 गते 2061 माघ 19 गते अर्को कु भयो। अब संसदमा बोल्न नदिनु पनि अर्को कु हो। संसद सदस्यले बोल्न नपाए त्यो संसदको औचित्य हुन्छ। र फेरि अन्तिम दिन सबै दलले बोल्न पाउनुपर्ने हो, समीक्षा गर्ने हो नि।
हो।
अब प्रमुख प्रतिपक्ष र सत्तापक्ष बीच चाहिँ हाम्रो आज नबोल्ने सहमति भयो अरे। अब प्रमुख प्रतिपक्षले सत्तापक्षसँग प्रजातन्त्रको चिरहरण गर्ने सम्झौता गर्न मिल्छ? त्यस्तो गर्न पाइँदैन। प्रमुख प्रतिपक्षले सबैले बोल्न पाउनुपर्छ भन्नुपर्ने हो। त्यहाँ त सबैले आफ्नो आफ्नो कुरा राख्ने हो नि। त्यो विषय चुक्यो अस्ति।
अब यो संसदकै कुरा गर्दाखेरि यो हिउँदे अधिवेशन, मलाई लाग्छ यो विधेयक अधिवेशनलाई केही समय लम्ब्याउन सकिन्थ्यो, अझै पनि 10-15 दिन, जेठ 15 गते आउनुभन्दा पूर्वसम्म केही विधेयकहरू अरू पनि पारित गर्न सकिन्थे।
हजुर,
यो हतार हतारमा बन्द गरिनुको कारण चाहिँ तपाईँलाई के लाग्छ?
यो अब लगानी सम्मेलन आउँदैछ, त्यसको लागि केही कानुन बनाउनु पर्ने रे। अब विधेयक पास नहुने भएकोले अध्यादेशबाट ल्याउने भन्ने सरकारको तयारी भनेर बाहिर आयो। वास्तवमा विदेशी पुँजी नेपालमा ल्याउने भनेको नाफा लिएर नेपाली जनतालाई शोषण गरेर नाफा लिएर जाऊ भने हो। विदेशी पुँजी भनेको त्यसै आउने होइन। र साथसाथै अब यहाँ माथिल्लो अरुणको लागि 2 अर्ब 84 करोड डलर वर्ल्ड ब्याङ्कले र अर्को दुधकोशीको लागि 2 अर्ब 20 करोड डलर एडिबीले दिने भनेर न्युजमा आयो यो लगानी सम्मेलनमा। यस्ता धेरै प्रस्ताव होला। यो भन्नुको अर्थ लगानी गर्न आऊ भन्नुको अर्थ देशलाई उपनिवेश बनाउन आउनु भनेर भने हो। हाम्रै देशको स्रोत सम्पत्ति विदेशमा लगानी गर्नेहरू कति छन्? देशभक्त राष्ट्रिय पुँजीपति वर्गलाई हामीले ठाउँ दिनुपर्ने हो र हामीले संविधानमै कानुनमै लेख्नुपर्छ, अब नेपालीको सम्पत्ति विदेशमा लगानी गर्ने होइन, लगानी पार गर्न नपाउने र स्वदेशमै लगानी गर्ने, अर्को नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने, नत्र यो त केही मुठीभर व्यक्तिहरूको हुने भयो। अहिले यो
अहिलेको यो विधेयक अधिवेशन अन्त्यको कारक भनेको प्रतिपक्षको दबाव खेप्न नसक्दाको परिणति मान्न सकिन्छ वा चाहिँ स्वाभाविक प्रक्रियाबाट यसको अन्त्य भएको हो? जस्तो एमालेका अध्यक्षले अस्ति भन्दै हुनुहुन्थ्यो करिब करिब 15 दिन जति अर्को बजेट अधिवेशन सुरु हुनुभन्दा अगाडि अर्थात् बर्खी अधिवेशन सुरु हुनुभन्दा अगाडिको 15 दिन ग्याप राख्नुपर्छ भन्नुभयो, तर मलाई लाग्छ 15 दिन होइन महिनै दिन बाँकी थियो, यसरी अन्त्य गरियो भन्दा यो दबाब थेक्न नसकेको हो सरकारले।
होइन, चलिरहेकै थियो त। त्यहाँ त नेपाली कङ्ग्रेसले प्रतिपक्षको प्रमुख विपक्षीको हैसियतले उठाएको त चलिरहेकै थियो। त्यहाँ उठाएको विषय भनेको गृहमन्त्रीलाई बोल्न नदिने भन्ने मात्रै हो नेपाली कङ्ग्रेसको, अरू त विषय चलिरहेकै थियो।
तर संसदमा धेरै कुराहरू प्रश्न हुन सक्थ्यो होला गृहमन्त्रीलाई बोल्न दिएको भए। यो प्रतिपक्षको माग स्वाभाविक नै हो बोल्न नदिनु गृहमन्त्रीलाई रोस्ट्रममा।
अब त्यो उहाँहरूको के के छ, हिजो नेपाली कङ्ग्रेस पनि सरकारमै थियो, प्रतिपक्षी हुने बित्तिकै यो विषय उठ्यो होइन, उहाँहरूको त्यो के हो। तर हामीले भनेको यदि भ्रष्टाचार हो भने यो पुँजीवादी व्यवस्थामा अब पार्टी बनाउने नै भ्रष्टाचारको लागि जस्तो देखियो, पार्टी फुटाउने पनि भ्रष्टाचारको लागि, मिल्दा पनि भ्रष्टाचारको लागि, निर्वाचनको गठबन्धन पनि भ्रष्टाचारको लागि, अनि सत्ता गठबन्धन पनि भ्रष्टाचारको लागि अहिले देखिरहेको छ नि। हो, यो हुन नहुने हो। र प्रधानमन्त्री भएकाहरूले अहिलेसम्म एउटा काम हामीले राम्रो गऱ्यौँ भनेर भन्न सक्नु भएको छैन अहिलेसम्मका प्रधानमन्त्रीहरूले। र साथसाथै अब यो के विश्वविद्यालयहरूमा यो पाठ्यक्रमै हामीले देश र जनताको हितका पाठ्यक्रम राख्नुपर्ने भयो। अहिलेसम्मको जस्तो अर्थशास्त्र र वाणिज्य शास्त्रमा देशको हितमा पढाइ भइरहेको देखिएन। जस्तो अब अर्थशास्त्र कुन अर्थशास्त्रमा छ, विदेशी लगानी ल्याएर देश विकास हुन्छ र युवा जति विदेश वैदेशिक रोजगारीमा पठाएर देश विकास हुन्छ।
विप्रेषणले त उन्नति हुँदैन।
आफ्नो आफ्नो घर त आफैले सफा गर्नु पर्यो नि, यही उत्पादन गर्नु पर्यो। अस्ति एउटा विधेयक पास भयो, विधेयक आउँदैछ, छलफलमा छ, यो विद्युतीय व्यापार, अनलाइन व्यापारको कुरा। हाम्रो देशको के सामान अनलाइनमा व्यापार गर्ने, सबै विदेशको सामान ल्याएर अनलाइन व्यापार ऐन बनाएर हुन्छ। हामीले त्यहाँ उठायौँ 60% सामान नेपालकै उत्पादन भएको मात्र अनलाइन व्यापारमा जान पाउनुपर्छ, होइन भने विदेशी सामान ल्याएर नेपाल त विदेशी बजार हुने भयो। यस्तो कानुन बनाएर अर्थ छैन, नेपालमै उत्पादन हुनुपर्छ भनेर हामीले उठाएका छौँ। र अहिले यो भर्ना प्रक्रिया छ, यहाँलाई थाहा छ कि कक्षा 1मा भर्ना हुने 2 लाख केटाकेटी अहिले पनि भर्ना बाहिर छ अरे। 10 वर्ष अगाडि 11 लाख विद्यार्थी एक कक्षामा भर्ना भएको, एसईमा पुग्दाखेरि 5 लाख मात्र बाँकी भयो, 6 लाख कहाँ गयो? अनि सरकार हो यसमा दोषी, प्रधानमन्त्री मन्त्रीहरू। जनताका छोराछोरी कहाँ छ भनेर नहेर्ने, आफ्नो छोराछोरी चाहिँ ठाउँ ठाउँमा मिलाउने, अनि त्यस्तो प्रधानमन्त्री मन्त्रीको औचित्य हुन्छ।
भर्ना अभियानमा त तत्कालीन समयमा राजनैतिक नेताहरूले कतिपयले त कतिको अपनत्व पनि लिए, त्यो ग्रहण पनि गरे, कतिपय व्यक्तिलाई चाहिँ निःशुल्क पढाइदिने र त्यो पढाइको खर्च बेहोर्ने गरी पनि त्यो पनि नाटकै थियो।
अब
त्यसको के प्रभाव चाहिँ अलिकति के देखियो?
पुष्टि भयो नि। 10 वर्ष अगाडि 11 लाख विद्यार्थी एक कक्षामा भर्ना भएको हो, अहिले 5 लाख मात्र बाँकी एसईमा, 6 लाख कहाँ गयो? त्यो त प्रधानमन्त्री र मन्त्रीहरूले खोज्नुपर्छ। त्यसैको लागि सिंहदरबारमा उहाँलाई हामीले झन्डावाल गाडी दिएको हो। केही नगर्ने भए केही अर्थ छ? अब हेर्नुहोस्, दाल चामल तरकारी, कृषि प्रधान देशमा दाल चामल तरकारी भारतले खुवाउनु पर्ने, कृषि मन्त्रालय के काम?
हो, अधिकांश जमिन बाँझो छ आज।
हजुर, कृषि मन्त्री के काम? अब नेपालमा 22 थरीको सुन्तला रहेछ, संसारको नम्बर 1 रहेछ, त्यति राम्रो सुन्तला। सबै विदेशको सुन्तला आउँछ, स्याउ त्यत्रो राम्रो छ हाम्रो देशमा। अब कर्णाली अञ्चल
अस्ति कृषि मन्त्रीले भन्दै हुनुहुन्थ्यो सुन्तला खान पनि मिठो, बोक्रा छिल्न पनि सजिलो, यसलाई राष्ट्रिय फल घोषणा गर्नुपर्छ भनेर।
त्यही त अब भन्नुभयो, तर उत्पादन गर्ने किसानलाई केही योजना छैन सरकारको। अब लमजुङ क्याम्पसको आजै समाचार आयो, कृषि र पशु विज्ञान पढाइने लमजुङ क्याम्पसमा बन्द भइरहेको छ, 500 विद्यार्थी बिचलीमा भनेर न्युज आयो। खोइ त सरकार के गर्दैछ? सबै विद्यार्थीलाई विदेश पठाउने, 12 कक्षा उत्तीर्ण गराएर पासपोर्ट दिँदै विदेश पठाउने सरकारको काम। अब विश्वविद्यालय थप खुलिरहेको छ। अब हामीले पूर्वाधार भएको खोपो विश्वविद्यालयको विधेयक पास गरिदिनु पर्यो भनेर 10 वर्ष भयो। हामीसँग विद्यार्थी छन्, 77 जिल्लाका विद्यार्थी पढ्छन्। हामीसँग भक्तपुर नगरपालिकाले दुईटा इन्जिनियरिङ कलेज सञ्चालन गरेर हरेक जिल्लाबाट 10-20 जनादेखि 200, 300, 400 जना विद्यार्थीलाई इन्जिनियर पास गराइसकेको छ यो 20-22 वर्ष यता। अब हामीले खोपो विश्वविद्यालय तयारी गरेका छौँ, तर विधेयक पास हुँदैन। कुनै पूर्वाधारै नभएका विश्वविद्यालयहरूको छलफल भइरहेछ। यो स्थिति छ देश।
ठिक छ दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ, यहाँलाई पुनः स्वागत छ। अब पछिल्लो समय संसदभित्रै पनि प्रतिपक्षले उठाएको एउटा एजेन्डा जुन सहकारी ठगी प्रकरणमा बहालवाला गृहमन्त्री रवि लामिछानेको नाम जोडिसके पछाडि त्यसको छानबिन हुनुपर्छ। छानबिन हुँदा छानबिन गर्ने निकायको तालुकदार मन्त्रालयको प्रमुख भइसके पछाडि के प्रभावित हुन सक्दछ भनेर कङ्ग्रेसले आवाज पनि उठायो र संसदीय छानबिन समितिको माग पनि गर्यो। तर यसको क्लियरिफिकेसन प्रधानमन्त्रीले पनि दिनुभयो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि दिनुभयो। हुँदाहुँदा फेरि कङ्ग्रेसकै सांसद सभापति रहेको राज्य व्यवस्था तथा सुशासन समितिमा गएर गृहमन्त्रीले क्लियरिफिकेसन दिनुभयो। रामरीजीले अस्ति यही कार्यक्रममा भन्नुहुन्थ्यो, उहाँले त पोखराको एसपी समेत लिएर आउनु भएको थियो त्यही समितिमा, झन्डै उहाँ बोल्नु भएन भन्दा यो प्रक्रियालाई चाहिँ तपाईँले त्यहाँ संसदमै बसेर नजिकबाट चाहिँ कसरी हेरिरहनु भएको छ?
यो अनियमितताहरू जे जे बाहिर आए सबैको छानबिन हुनुपर्छ। जस्तो सार्वजनिक जग्गा व्यक्तिको नाउँमा दर्ता, ललिता निवासदेखि थमेलको यो छाया कम्प्लेक्स बनेको भवन 15 तलाको भवनदेखि र देशभरि सार्वजनिक कमल पोखरी जङ्गल व्यक्तिको नाममा दर्ता भएको छ, यसको पनि छानबिन हुनु पर्यो। सुन तस्करहरूको छानबिन हुनु पर्यो र जङ्गल मास्नेहरूको छानबिन हुनु पर्यो, सहकारीको छानबिन हुनु पर्यो, मितर ब्याज पीडितहरूको बारे छानबिन हुनु पर्यो, लघु वित्तको छानबिन हुनु पर्यो र देशको सीमा मिचिने गरी सन्धि सम्झौता गर्नेहरूको पनि छानबिन हुनु पर्यो। यो त सुगौली सन्धि यतादेखि सबै छानबिन हुनुपर्छ। क्रान्तिबाट आएको सरकार भइदिएको यही हुन्थ्यो, तर यिनीहरू जनतालाई भोज खुवाएर, सामान बाँडेर, पैसा बाँडेर सरकारमा आएको हुँदाखेरि यो सबै छोडिदिएको हो। त्यसैले यो उठे पनि सायद सरकार परिवर्तनसम्म अगाडि बढ्न सक्छ यो छानबिन पनि। सरकार परिवर्तन भयो भने सरकारमा जानेले उठाउँदैन, फेरि अर्कोले उठाउँछ। यो त यस्तो भइरहेको धेरै भयो नि। जस्तो अब नेपाली चेलीहरू विदेशमा दुर्व्यवहार भोगिरहेका छन्। यो 2060 सालको प्रजातन्त्र यता राणाहरू इन्डिया बस्न गएपछि उनीहरूलाई नेपाली छोरी पठाउने गरी त्यहाँबाट नेपाली चेलीहरू बेचबिखन सुरु भयो। त्यो सुरु गर्ने सबैको छानबिन गरेर कारवाही गर्नुपर्छ। त्यसकारण एउटा विषय होइन, यहाँ धेरै विषय।
गृहमन्त्रीजीमाथि उठेको विषय चाहिँ जुन छ नि, यो अलिकति पेचिलो बन्दैछ। उहाँले चाहिँ क्लियरिफिकेसन दिँदै पनि हिँड्नु भएको छ, कतिपय सामाजिक सञ्जालमा पनि उहाँले लेख्नु भएको छ, अझ सञ्चार माध्यममा आइरहेको पनि छ, तालुकदार मन्त्रालयमा उहाँ नै हुनुहुन्छ। यदि त्यो असत्य थियो भने कारवाही गर्ने ठाउँमा पनि उहाँ हुनुहुन्छ, कारवाही गराउने ठाउँमा भन्दा यो कुरा के हो खास? उनीमाथि त्यो डाम्ने काम मात्रै भइरहेको हो कि वा चाहिँ यसमा केही न केही कुछ लुकेको छ कि, कसरी हेर्न सकिन्छ यो?
त्यही त उहाँले के थाहा पाउनुभयो भन्दाखेरि पहिला पहिला धेरै काण्ड भएको छ, छानबिन हुँदैन, अनि यो मात्र किन, त्यो लाग्यो होला। त्यसकारण सुरुदेखिको सबै छानबिन हुनु पर्यो। यहाँ त सरकार परिवर्तन भएपछि आफ्नो एजेन्डै छोडिदिने, यही ठिक छैन। त्यसकारण सुरुदेखिको छानबिन। महँगीले आज जनता मरिरहेका छन्। आज विदेशमा मात्र काम जानुपर्ने, पठाउनु पर्ने नेपालीलाई आफ्नो परिवार छोराछोरी सब छोडेर विदेशमा लाखौँ मान्छे छन्। यो पठाउनेहरू को को हुन्? अब हामीले परराष्ट्र मन्त्री भएकाहरूसँग सोध्यौँ, धेरै गाह्रो छ अरे परराष्ट्र मन्त्रीलाई, के गर्नु पर्यो भनेर भन्दाखेरि के गर्नु, के काम गरेर गाह्रो हो भने दिनको 7000 पासपोर्ट बाँड्नुपर्छ, धेरै गाह्रो छ अरे। देशमा रोजगारी दिनु पर्दैन, पासपोर्ट बाँड्ने। त्यसकारण सबै विषय छानबिन हुनुपर्छ,
यसको मतलब अहिले गृहमन्त्रीले पनि हिजोका पेन्डिङ रहने मलाई मात्र छानबिन गर्ने भनेर त्यो अड्डी कसिया हुनसक्छ।
त्यही हुनुपर्छ।
त्यसो भए हुर्काइरहेको हो गृहमन्त्रीले पनि।
त्यसकारण त्यही हुनुपर्छ। अब त्यसकारण सबै विषय छानबिन हुनु पर्यो।
तर यो हामी छानबिनको कुरा गर्दैछौँ नि, जुन हामीसँग भएको भ्रष्टाचार सम्बन्धीको ऐन करिब करिब 5 वर्षको हदम्याद रहेछ होइन।
हजुर,
अहिले सार्वजनिक महत्त्वको प्रस्ताव जुन नेपाली कङ्ग्रेसले संसदमा दर्ता गराएको छ, धनराज गुरुङ लगायतको टिमले चाहिँ अब संसदबाट बन्नुपर्ने भ्रष्टाचार सम्बन्धीको ऐनको कुरा, अख्तियार सम्बन्धी ऐनको कुरामा चाहिँ डिबेट छैन, त्यतातर्फ बहस छैन, तर सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ त्यहाँ दर्ता गरिएको छ, दर्ज गरिएको छ भन्दा यो पनि नौटङ्गी नै हो।
यो त देश लुट्न आएकाहरूलाई जनताले चिन्न नसकेसम्म यो यस्तो भइरहन्छ। अब गीत त बनिसक्यो, कलाकार साथीहरूले गाउनुभयो, लुट्न सके लुट भनेर। अनि एउटा अब अर्जुन पराजुलीजीले पनि कविता लेख्नुभयो, यही काठमाडौँमा बस्ने गाउँ जाइँदैन, गाजर यही छ, कुहेको भए पनि खाने।
हो।
यो सबै छानबिन हुनुपर्छ। निर्वाचनमा आफ्नो जिल्लालाई स्वर्ग बनाउने भनेर मत लिने, अनि यतैतिर घरजम गरेर बस्ने, अनि फेरि 5 वर्षमा भोज खुवाएर पैसा बाँडेर चुनाव जित्ने, यो सबै छानबिन हुनु पर्यो। यो मूल कुरा यो हो। अनि यो मूल जरोमा नगइकन अनि माथि सिंहदरबारमा पुगेपछि त एकजना सचिवले भन्नुभयो नि, सिंहदरबार भनेको भ्रष्टाचारको अखडा हो। अब कोही बाँकी हुन्छ त्यहाँ कार्यकारीमा बस्नेहरू? सचिवले बोलिसक्नु भएको छ सिंहदरबार भ्रष्टाचारको अखडा हो। एकपटक सिंहदरबारमा गाडीको थुप्रो थियो, मर्मतै नगरिकन यहाँहरू जस्तो मिडियाले प्रकाशन गरेपछि हामीले संसदमा उठायौँ, डोजर ल्याएर फालिदियो। यस्तो गर्न मिल्छ? त्यसकारण यो सबै छानबिन हुनुपर्छ।
तर कसले गर्ने छानबिन?
गर्ने जनताले अब त्यस्ता
जुन त्यो तहमा पुगेका छन् उनीहरूलाई मतलब छैन।
देश लुट्न आएकाहरूलाई जनताले चिन्नु पर्यो, विशेष गरी बुद्धिजीवीहरूले चिन्नु जरुरी छ। र नाम फरक भए पनि यिनीहरूको काम एउटै हो। र
नयाँ आएकाहरूबाट त आशा छ नि जनतामा, होइन?
त्यही कुहेको खानेहरू नयाँ न पुराना, कुहेको गाजर खान आएकाहरू नयाँ न पुराना, यसको एउटै उपाय भनेको सामाजिकीकरण हो। यसमा
यो नयाँ आएकाहरूबाट पनि त्यति धेरै अपेक्षा छैन।
त्यही कुहेको खानेहरू कसरी अपेक्षा गर्ने त? नयाँ न पुराना सबै मिलेर खाइरहेछन्, पालै पालो हामीले देखिरहेछौँ त, जनताले देखिरहेकै छन्। त्यसकारण यसको एउटै उपाय भनेको सामाजिकीकरण हो, निजीकरणले हुँदैन। निजीकरणले केही मुठीभर व्यक्तिहरूलाई फाइदा हुन्छ, सारा जनतालाई दुःख हुन्छ। हेर्नुहोस्, अहिले सेयरमा पनि 10-20 जनाले उतार चढाव गरिदिन्छ अरे, सारा जनताको सेयर लुटिन्छ, सबैतिर हो।
हो।
यो सबै छानबिन हुनुपर्छ। त्यसैले सामाजिकीकरणको विकल्प छैन। अब सरकारले समाजवाद उन्मुख भनेर संविधानमा लेखेकोलाई व्यवहारमा ल्याउनु पर्यो, व्यवहारमा ल्याउनु पर्यो।
प्रस्तावनामै लेखिएको छ समाजमा, तर आज दलाल पुँजीवाद हाबी छ मुलुकमा।
र त्यही त दलाल पुँजीवाद, विदेशी पुँजी ल्याउने। र यो विदेशी पुँजी किन ल्याउँछ त भन्दाखेरि त्यो कमिसन पाउँछ, जसले विदेशी पुँजी ल्यायो त्यसले कमिसन पाउँछ।
ऋण तिर्नलाई फेरि ऋण, देशको अवस्था यस्तो छ।
हजुर, यही वायु सेवा निगमको त्यही छ। अहिले वायु सेवा निगमको 50 अर्ब ऋण छ।
हो।
वाइट बडी किन्दाखेरि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट ऋण ल्याएको रहेछ। त्यसमा सुरुमा 8 अर्ब भ्रष्टाचार भयो भनेर बाहिर आयो मिडियामा। पछि सार्वजनिक लेखा समितिले 4.5 अर्ब भ्रष्टाचार भयो भन्ने कुरा गर्यो। अस्ति मुद्दा अख्तियारले दर्ता गर्दा 1 अर्ब 37 करोड भ्रष्टाचार भयो भनेर 32 जना नेपाली, 8 जना विदेशी, र त्यसमा नेपाली मूलका विदेशी पनि रहेछन्, मुद्दा भयो।
हो।
अब वायु सेवा निगमका मुख्य मुख्य मान्छेहरू अब कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको ब्याज बढी भयो, हामी कुनै विदेशीसँग सस्तोमा ब्याज ऋण ल्याएर यो तिर्दिने अनि बाँकी पैसाले फेरि हवाईजहाज किनेर। विदेशीको ऋण ल्यायो भने के हुन्छ, तिर्न नसकेपछि देश काटेर लिन्छ, विदेशीसँग ऋण त्यसै दिन्छ। त्यसकारण यस्ता गलत गलत काम भइरहेको छ। अब नेपाली जनताबीच सल्लाह गर्नु पर्यो, छानबिन त यो सबै ऋण ल्याउने माथि पनि छानबिन गर्नु पर्यो। अहिले 24 खर्ब ऋण छ, बाह्य 12-13 खर्ब, आन्तरिक 11 खर्ब, 24 खर्ब यो ऋण नेपाललाई पुर्याउने को को हुन्, यसको छानबिन गर्नु पर्यो।
हो। पुँजीगत खर्चको अवस्था दयनीय छ।
अब यहाँ जिल्ला जिल्लाका कार्यालय प्रमुखहरू यहाँ सङ्घमा आएर बजेट निकासा लिनलाई पहिला घुस खुवाएर लिनुपर्ने रे, विकासको बजेट, अनि त्यहाँ गएर उसले भ्रष्टाचार गर्नुपर्ने, यहाँ सिंहदरबारलाई पहिला नै पेस्की बुझाउनु पर्ने त्यो विकासको बजेटको चेक लिनलाई।
यसको मतलब अब नयाँ आएकाहरूबाट पनि खासै अपेक्षा छैन भन्दै गर्दाखेरि यिनीहरू कहाँबाट कसरी उधार आए त्यसो भए?
अब सबै पढेलेखेका बुद्धिजीवीहरू नेपाली जनताले यसबारे अध्ययन गर्नु पर्यो। कतिलाई थाहा छ होला, बोलिराख्नु भएको छैन। अब कर्मचारी सङ्गठन बनाएको छ, शिक्षक सङ्गठन बनाएको छ, अब सचिवहरू पनि त्यही कर्मचारी सङ्गठनमा जानुपर्ने, मलाई कहाँ सरुवा गरिदिने होला, के गर्ने, जोगाइदेऊ भनेर।
त अहिलेको शिक्षा मन्त्रीले चाहिँ त्यसलाई तोड्न खोज्दै हुनुहुन्छ।
शिक्षकहरू पनि त्यही हो।
त्यो तोड्न भन्नुभयो होइन उहाँले। त्यो त उहाँले त देखिने गरी कोही पार्टीमा नलाग्नु भन्ने मात्रै हो, नदेखिने काम त भइरहेछ नि। त्यसकारण यो आचरणमा यो सांस्कृतिक
ए भनेपछि शिक्षा मन्त्रीले उठाएको त्यो विषय पनि यो पटाक्षेप गर्नलाई चाहिँ होइन, छुन मात्रै खोज्या हो।
होइन, त्यो त
दलमा आबद्धता हुन नपाउने, त्यो भएको भए कारवाही गर्ने, कमिटीमा बसेको भए त सो त पदै निलम्बन गर्ने भन्ने खालको।
दललाई अब त त्यो त अब भित्रभित्रै गरिहाल्छ नि। यहाँ शिक्षकहरू बबरमरमा जुलुस गर्दा सरकारले पिटेरै पठाएको हो। त्यो भनेपछि सरकारले त दमन गर्ने रहेछ त भन्ने देखियो नि। त्यसकारण यो विषय यो अब बुद्धिजीवीहरू सचेत हुनुपर्छ र यो नाम मात्र फरक, काम उही गर्नेलाई उही गर्नेहरूको पछि लाग्नुहुन्न भन्ने कुरा जबसम्म बुद्धिजीवीहरू सचेत हुँदैन यो अवस्था परिवर्तन आउँदैन।
अब यो देशको हालत त तपाईँले राम्रोसँग यो चित्र त हेर्नु भएको छ, त्यो फ्रेमिङ भएको छ यो चित्र। जस्तो ललिता निवासकै कुरा गर्दा पनि तालुकदार मन्त्रालयको मन्त्री दोषी नहुने, सिंहको क्याबिनेट दोषी हुने, न्यायालयले यसरी फैसला गर्छ।
हजुर,
अब यतापट्टि बाँसबारी छाला जुत्ता उद्योगको जमिन भोगचलन गरुन्जेलसम्म भोगचलन गर्ने, म फिर्ता गरिदिन्छु भन्दा कारवाही नहुने भन्दा यो मुलुकको न्याय प्रशासनदेखि लिएर यो हरेक तह चाहिँ कहाँ जाँदैछ, यो कहाँ पुग्दैछ यो देश मुलुक?
प्रधानमन्त्री भएकाहरूसँग देश विकासको खाका नै छैन, यसैको परिणाम हो। अब म अघि पनि हाम्रो चर्चा भयो, अब प्रधानमन्त्री कसले बनाइदिन्छ, सरकार गठन पुनर्गठन कहाँबाट हुन्छ, अब संसदमा अनुमोदन गराउँछ।
यो देशको सरकार कसले बनाइदिन्छ?
अस्ति युगान्डामा त भारतीय विदेश मन्त्री र प्रधानमन्त्री पुष्पकमल दाहालको बीचमा छलफल भएपछि समीकरण परिवर्तन भयो भनेर बाहिर आयो समाचार। त्यसपछि
ठ्याक्कै भन्नुहोस् त, कुन कुन अनुहार चाहिँ प्रधानमन्त्रीमा आउँदाखेरि कुन कुन देशले बनाउँछ भन्ने त्यो चित्र फ्रेमिङ गर्न सकिन्छ, त्यो थाहा हुन्छ?
त्यो एकपटक सुषमा स्वराज नेपाल आएर 74 सालमा, त्यसपछि मात्र चुनाव लगतै सुषमा स्वराज नेपाल आए, त्यसपछि मात्र सरकार गठनको बाटो खुल्यो। त्यस बेला पनि देखिएकै हो। अब संविधान निर्माणको बेला पनि सुषमा स्वराजले भारतीय संसदमा नेपालका नेताहरू यहाँ आएर हामीसँग एउटा कुरा गर्ने, त्यहाँ गएर अर्को गर्यो, यिनीहरूलाई हामीलाई ठाउँमा ल्याउनुपर्छ भनेर नाकाबन्दी गरेको भनिदियो। त्यस्तो विदेशमा गएर वचनबद्धता दिनुहुन्छ गलत काममा
एउटा कुरा आज जनतालाई के खोलिदिउँ भने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्रीमा आएपछि कतै न कतै भारतको हात छ भन्ने कुरा क्लियर हुने भयो होइन?
होइन, सबै प्रधानमन्त्रीहरूको कहाँ यो बाँकी छ र? सबै प्रधानमन्त्री
शेरबहादुर देउबा प्रधानमन्त्री बन्यो भने,
त्यही हो,
केपी शर्मा ओली प्रधानमन्त्री बन्यो भने
अहिलेसम्म त्यही देखिरहेको छु त, कहाँ छोडेकै छैन।
होइन, कतै दक्षिण उत्तर भनेर पनि विषयहरू बाहिरिन्छन् नि होइन?
अब चीनले त सिधै भनिरहेछ, हामी कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैनौँ, हामी कुनै पनि देशलाई हतियार प्रयोग गरेर आक्रमण गर्दैनौँ, एक अगाडि नै गएर त्यस्तो काम हामी गर्दैनौँ भनेर।
भलै अहिले आएका नयाँ दलका, अस्ति त कङ्ग्रेसले प्रधानमन्त्रीकै अफर गर्यो भनेर रवि लामिछानेजीले डम्फु पिट्दै हुनुहुन्थ्यो, उहाँ पनि प्रधानमन्त्री बन्ने स्थिति आयो भने ठ्याक्कै कसले बनाइदिने होला?
त्यो त अब प्रस्ताव गर्नेले बोल्नु पर्यो। यहाँ संसदमा चाहिँ त्यो कुरा उठ्यो, तर गर्नेले गरे हो भनेर भनेको छैन। त्यसकारण अब यदि त्यो गर्नेले झुठा कुरा गर्नु हुँदैन राजनीतिमा, गर्ने गरे हो भने गरे हो भन्नु पर्यो।
यदि उहाँ प्रधानमन्त्री नै बन्ने स्थिति आइदियो भने चाहिँ कसको ब्याक सपोर्ट कसको हुन सक्ला?
अहिले नेपालको राजनीतिमा सरकारमा जाने पार्टीहरूलाई प्रत्यक्ष भारतले, इन्डियाले नै छ मन्त्री प्रधानमन्त्री बन्ने पार्टीहरूलाई,
कतिपय अनुहारहरू त सरकारमा आउँदा भारत चित्त दुखाउँछ पनि भन्छन्, उसलाई मान्ने पनि हुँदैन, सह्य हुँदैन।
त्यस्तोलाई बनाउनै बनाउँदैन भारतले।
जति अनुहारहरू आउँछन् कतै न कतै उसको प्रभाव छ।
अहिलेसम्म प्रभाव उसैको छ। किन भन्दाखेरि हरेक प्रधानमन्त्रीले अब इन्डिया गएर एउटा न एउटा कागजमा सही गर्ने त्यो भइरहेकै छ, नभए यहाँ फर्केर गएर भए पनि समर्थन गर्ने।
भनेपछि साँच्चै नेपालको जनताले बनाएको प्रधानमन्त्री मुलुकले अहिलेसम्म पाएको छैन।
पाएको भए त सिमाना बन्द हुन्थ्यो, सीमा अतिक्रमण बन्द हुन्थ्यो, लिम्पियाधुरामा हाम्रो सरकारको उपस्थिति हुन्थ्यो। उता पशुपति नगरदेखि सप्तरीको लालापति तिलाथीदेखि कञ्चनपुरदेखि यता दार्चुलाको अब त्यो लिम्पियाधुरासम्म हाम्रो सीमा अतिक्रमण छ। अनि हाम्रो युवालाई भाडाको सिपाही बनाउने, त्यो गोर्खा भर्ती खारेज हुन्थ्यो। खोइ त भारत र बेलायतमा हाम्रा युवालाई भारतको सिपाही बनाएको बनाइछ, कुनै पनि प्रधानमन्त्रीले रोक्न सक्नु भएन। त्यसपछि सन् 1950 को नेपाल भारत सन्धि भनेको नेपाललाई भारतको सुरक्षा छातामा राख्ने हो। भारतसँग नसोधिकन केही किन्नै नपाउने, तेल ग्यास उसैसँग किन्नुपर्ने, तेस्रो देशसँग हामीले किन्नै नपाउने, रासायनिक मल पनि उसैसँग किन्नुपर्ने। र भारतले के भन्यो, नेपाललाई चाहिने रासायनिक मल हामीसँग छैन, हाम्रो उत्पादन हामीलाई नै पुग्दैन, नेपाललाई चाहिन्छ भने हामी तेस्रो देशसँग किनेर दिउँला, नाफा लिएर भन्छ, हामी सिधै किन्न नपाउने। यही हो सन् 1950 को सन्धि। त्यो खारेज गर्न सक्नु भएन कुनै पनि प्रधानमन्त्रीले। त्यसकारण भारतको प्रभावबाट मुक्त भएको सरकार गठनै भएन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।